त्यो काँक्रामा हाल त ल। स्मल प्लान्ट, स्मल प्लान्ट हो यो। अर्को पनि फेरि नेपाली काँक्रा। यो चमेली जसमाइन यति मिठो बास्ना आछ हौ, क्या मिठो बास्ना आछ ल, साह्रै राम्रो। यो चाहिँ नि एउटा सानो बिरुवा चाहिँ नि हाम्रो रमेश दाजुले दिनुभएको थियो, डेगेनामा बस्नुहुन्छ, उहाँले चाहिँ दिनुभएको। अहिले त ठुलो 4-5 वर्षपछि त यत्रो भएर छक्कै हाम्रो त यहाँ त चमेलीको गेट पो छ त यहाँ त ल। यस्तो मजाको छ, साह्रै मलाई चाहिँ नि मन पर्यो हो। अरू त भेराइटी फुलहरू छन् ल। यो चाहिँ नि लिली, आहा है, साह्रै मिठो बास्ना यसको पनि।
पानी गरिदिउँ कि लागेको लागेको नगर्नु पर्ला है बाबा।
ए यो कुन कलर हो?
Wine colour.
Wine colour, आहा है, ल वाइन कलर है, वाइन कलर। अनि यो चाहिँ यो फुलको नाम चाहिँ के हो? कस्तो घन्टी फुल अरे ल, आहा लुक एट this, कति राम्रो छ यो पनि, साह्रै राम्रो छ ल।
म चाहिँ घन्टी भन्छु है।
त्यति टाइडी अप छैन हाम्रो गार्डन, तर पनि जे होस्। कुजीबेरी फल्दैछ, झ्याम्मै छ कुजीबेरी। यसलाई रोग लागेको छ कुजीबेरीलाई, यसलाई चाहिँ दबाई गर्नुपर्छ। अनि भुइँमा फ्लावरहरू छ, फुल चाहिँ जताततै रोप्छ बुढीले, भमराहरू आउँछ अरे भनेर। पाखनबेदको छ। आकर्षक चाहिँ नि यहाँ यो सानो खालको करेला, यो काँडावाला करेला है, करेला भन्छ तर इस्कुस हो, जे होस् सानो खालको इस्कुस, काँडावाला इस्कुस। र उता अघि मैले जुन देखाएको त्यो चाहिँ नि चिल्लो इस्कुस नर्मल। अनि हामीसँग नेपालको सिस्नो नेटल, यो चाहिँ नि टक्कै खाने बेला भएछ, साह्रै राम्रो छ यो नेटल। आज टिपौँ कि जस्तो लागेको छ, अस्ति दुईपटक टिपेर खाइसक्यो। अनि तितेपाती पनि छ।
कसरी गर्ने मेरो उयो नलैजाओस् भनेर क्या, ए नपरोस् भनेर।
सुन्नु, यसले यहाँ पानी हाल्दैछ, चिल्लीमा पानी हालेको, चिल्लीको बिरुवाहरू। अनि यतातिर ग्राउन्ड भेजिटेबलहरू राखेका छे, खोर्सानी, आबोजिन भन्नाले पनि बैगुन भन्छ के अरे, यो फुलको बेर्ना
ठुलो भएर टाइएन हो।
थाहा छैन कता छ कुटो। यो चाहिँ नि फुलहरूको कोपिला, यहाँ मसिनो मसिनो फुलहरू भित्रभित्र छ। तर यहाँ अर्को पनि काँक्रा, यो वर्ष चाहिँ नि काँक्रा अलिक ठुलो भइसक्नु पर्ने, तर पनि छ, रोपेछ बुढीले। यहाँ यसलाई चाहिँ स्याडो लगाएर राखेको छ के अरे। यो 3D भइसक्यो काँक्रा, यत्रो भइसकेको छ, फल्ने कि नफल्ने हो।
बेबी
ल यहाँ पनि चाहिँ नि लिली रहेछ है। यो लिलीको बास्ना उस्तै आउँछ कि अर्को हो? यो डिफ्रेन्ट हो, डिफ्रेन्ट हो।
डिफ्रेन्ट कोही
यो चाहिँ के भन्छ यसलाई चाहिँ, पिङ्क भन्ने कि के कलर?
बेबी पिङ्क
ल यहाँ पनि अर्को बेबी लिली। लिलीहरू त तिमीले राखेर छौ अहिले। अनि त्यही त मैले भने भेराइटी अफ फ्लावरहरूको बिरुवाहरू छ हाम्रो यो सानो गार्डनमा। त्यसले गर्दाखेरि त्यो आएर यसो यहाँ हावा खान रमाइलो हुन्छ। बिरुवाहरूको कुरा गर्दाखेरि आहा ल यो पनि रहेछ है। यो चाहिँ नि मैले वास्ता गरेको थिइनँ, तर राम्रो मिठो हुँदो रहेछ यो। यो के अरे यो बुढी हो? ब्ल्याकबेरी, ए ब्लुबेरी।
ब्लुबेरी।
ल ब्लुबेरीलाई चाहिँ नि यसरी चाहिँ नि बाँधेर बिरुवामा तल चाहिँ नि प्लास्टिकले लगाएर हो।
यहाँ हेर्नुहोस् न, यो परा छ नि परा हो, त्यो त्यसको जोडी बिचरा।
ए ल त्यसलाई रोपिदियो। यो ब्लुबेरी, अर्को पनि ब्लुबेरी। अनि यो चाहिँ नि के भन्छ, रामभेडा कि के अरे, के अरे यो रुखभेडा,
खै अरू बेटा
रुखभेडा है। यो चाहिँ मर्ने हो कि लास्ट इयर बिचरा छोपी छोपी जोगाएको छ बुढीले, अब मर्छ होला। अनि यहाँ स्टिल बेर्नाहरू छ है सानो सानो। हजुर ओके, के गर्ने अब, ब्रस गर्ने? Thank you. Clear गर, क्लियर, गुड। सबै कोपाले गर्दैन, कहाँ कोपाले गर्छ, म थाकेको छु है। नातिनीले ब्रस गरौँ भनिरहेछ, उसले अब ऊ ट्राई गर्दैछ। उसको कोमा चाहिँ ऊ पर स्टिल व्यस्त।
ढिलो भइसक्यो।
अनि यो हरियो जालीहरूले चाहिँ नि घामलाई अलिकति प्रोटेक्ट गरोस् बिरुवालाई भनेर राखेको छ बुढीले। अनि अब यतातिर फेरि ल्याभेन्डरको चाहिँ नि के अरे ऊ आयो। यो चाहिँ नि ल्याभेन्डर, यो चाहिँ नि मलाई मनपर्ने ल्याभेन्डर हो। बास्ना मगमगमा आउँछ यसको पनि। बास्ना आउने फुलहरू छ हाम्रोमा धेरै यो सानो गार्डनमा। यो पनि बास्ना आउँछ, मिठो छ ल्याभेन्डर। यो हामी ल्याभेन्डर फिल्ड जाँदाखेरि त्यो हुन्छ नि सोभेनियर किन्ने, त्यो दोकानमा किनेर चाहिँ नि लिएर यहाँ राख्छ। र अर्को चाहिँ नि हामीसँग अब के अरे अघि इस्कुस देखाइयो नेटल, अब यो चाहिँ नि लौका, बङ्गाली लौका, लाउ भन्छ उनीहरूले। यसको चाहिँ नि बोट माथि गएको छ, हेल्दी छ यो। हामीले यो लौकाको लागि नै चाहिँ नि हरेक वर्ष यहाँ हामी लौका फलाउँछौँ। यो सबै यहाँ छानामा छ नि, छानामाथि घेरौँला भने जस्तै छाना बनाइएको छ। र लगभग यी छानाहरू हाम्रो पर्मानेन्ट हुन्, फलामले बनाएका छानाहरू हुन्।
Big one, big one.
खोज खबर खोज पत्ता लगाएर बनाएका छानाहरू हुन्।
Big one.
अनि यहाँ नै अब यसरी लौका माथितिर गएको छ। अब यो चाहिँ नि कुबिन्डो अरे। ल भिडियो बनाएको सबैलाई नमस्कार भन, यता हेरेर लियाना नमस्कार, त्यसरी पछाडि फर्काएर पनि नमस्कार हुन्छ। अब यहाँ चाहिँ नि माथि माथि चाहिँ नि यसरी बिरुवा लहरा, तल चाहिँ नि रायोको साग, सोपहरू, धनियाँहरू पनि लाउन सकिँदो रहेछ।
चम्सुर
अब अर्को आयो फेरि यहाँ चाहिँ नि नयाँ प्रविधिबाट बनाइएका ए के भन्छ यो आर्टिफिसियल भन्नाले के भन्ने, अब यो गमला टायर खप्टाएर तलमाथि अर्को गमला घोप्टाएर चाहिँ नि यो चाहिँ नि इस्कुस। ल यो चाहिँ नि बुढीको आइडियामा बनाइएका इस्कुस हुन्। अब यो हेरौँ, यो चाहिँ नि हरेक वर्ष हामी इस्कुस फलाउँछौँ, खन्दाखेरि कहिले पनि भेटिन्न, भित्र उसको जरा हुँदो रहेछ मिठो। त्यो जरा चाहिँ नि भित्रै होस्, यो भत्कायो भने यहाँ हेरौँ फल्छ कि फल्दैन जरा भनेर बनाइएका हुन्। अनि त्यसले गर्दाखेरि अब यो अलि अब अहिले इस्कुस यसरी गएको छ मासतिर, यो छानातिर। अनि अब यहाँ मुन्टा टिपेर पनि खाइसक्यो। अब काठ मुन्टा टिप्ने बेला त भएको थिएन, तर उसले टिपौँ भनेपछि अब बनाउने मान्छेले नै थाहा होला, टिप्यो हिजो लगेर खाइयो मुन्टा इस्कुसको। ल यहाँ चाहिँ यतापट्टि उतापट्टि भन्दा यतापट्टि निकै हेल्दी इस्कुस छ। त्यसैको छेउमा हामीसँग चाहिँ यी लामो लहरा गएको चाहिँ अङ्गुर, यसरी चाहिँ अङ्गुर चाहिँ छट्टै यो बोर्डर साइडमा हाम्रो यो यतापट्टि वकिङ एरिया छ, हिँड्ने ठाउँ, त्यसको साइडमा छट्टै मुनि मुनि चाहिँ फुलको बगैँचा भन्नु पर्ला। अनि माथि माथि चाहिँ अङ्गुर चाहिँ फल्या छ, यस्तै छ। यो त अजम्बरीको बोटमा पो तिमीले त हाल्यौ त हौ। हो त्यो काँक्रामा हाल त। ल Small plant, small plant हो यो।
Small frog.
अर्को पनि फेरि नेपाली काँक्रा यहाँ राखेको छ बुढीले। काँक्रा बोडीहरू वरिपरि त छ, बिरुवाहरू पदिना के अरे। अनि यो पनि एक खालको फुल फुल फुल्या छ यहाँ। अहिले जुलाईमा यो वर्ष युकेमा अलिकति मौसम चाहिँ प्रतिकूल भएकोले गर्दाखेरि बिरुवाहरू स्वास्थ्य छैन, जाडो पानी। ल यहाँ त कागतीको बोट पनि पो रहेछ त। ल कागतीको बोट हो कि के को बोट हो? ल ठुलै रहेछ यहाँ, सानो चेपमा गमलामा। अनि त्यही हो, बिरुवाहरू त्यति स्वास्थ्यकर देखिन्न। यिनीहरूलाई पनि मौसम चाहिँ राम्रो, गर्मी अथवा पानी घाम सबै मिलेको मौसम चाहिन्छ बिरुवाहरूलाई पनि। बिरुवाहरू पनि एक प्राणी हुन्। नातिनी अझै व्यस्त छ, पानी लाएको लागेछ, पानी कहाँबाट ल्याउँदै लाउँदैछ थाहा छैन।
कहाँबाट ल्याउँदैछ?
त्यसले गर्दाखेरि यहाँ चाहिँ यो के हो, आबोजिनहरू, आबोजिनको छेउमा चाहिँ नि यो के भन्छ Baby still busy छ उहाँ हो।
Water, I want water.
अनि अघि उताबाट हेर्दाखेरि यस्तो, यताबाट चाहिँ यहाँ जरामा के भन्छ आलु, माथितिर चाहिँ नि केरा। ल बनाना ट्रिज, त्यसको साइडमा हामीसँग चेरीको रुख छ। ल यो पनि फल्छ हरेक वर्ष, केही गेडा धेरै त फल्दैन चेरी। अनि अब यो गुलाबको सेक्सन भइहाल्यो। गुलाब सबै फुलिसक्यो। अस्ति फुल्दाखेरि नै अलिअलि त फोटो त खिच्यो, तर भिडियो बनाउन चाहिँ नि बनाइएन छ कि क्या हो। र यो चाहिँ हाम्रो गुलाबको सेक्सन हो। बुढीले यहाँ भेराइटी अफ गुलाबहरू राखेको छ। कोही फुलेर पनि मरिसक्यो, कोही फुल्दैछ। साइडमा अरू फ्लावरहरू पनि छन्। यता अर्को फेरि यो के डिफ्रेन्ट कलरको फ्लावर, के अरे रोज, माथि माथि चाहिँ नि अङ्गुर, त्यसरी चाहिँ नि माथि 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 अङ्गुर यसरी फल्या छ। र यो चेरीको रुख मुनि चाहिँ नि ठक्कै बुढीले यहाँ टमाटर हालेछ। यो सानो खालको के भन्छ, के टमाटर भन्दै थियो उसले, मलाई पनि थाहा भएन। हेरौँ, कोही त फुल्नु पनि थालिसकेको छ। टमाटर पनि त्यति हेल्दी छैन। केराको बिरुवाहरू बरु केराको बच्चाहरू थुप्रो आएर छ बरु। यहाँ यो भेराइटी अफ फ्लावर, यो पनि मलाई मनपर्ने फुल हो। स्याउको बोट चाहिँ हामीसँग एउटै छ, तर सानो छ, तर सरप्राइजली पुरा यसरी चाहिँ नि सपोर्ट लगाएर राख्नुपर्छ। यो फलेर यति धेरै फल्छ कि स्याउको त कुरै गर्नु। यो चाहिँ नि पिङ्क लेडी स्याउ। ल हेर्नुहोस्, लास्ट इयर दाहिनेपट्टि अलिक ज्यादा फलेको थियो, यो पटक चाहिँ दुवैपट्टि फलेछ। कति त यो हल्लिएर चाहिँ नि झऱ्यो, तर यसलाई चाहिँ अलिकति रोगबाट बचाउनुपर्छ। चोट एउटामा लाग्यो भने धेरै किराहरूले खान्छ, अनि त्यहाँ त्यही किरा त्यहीँ बस्दो रहेछ बोटमा, अनि अरू अरू एप्पल पनि खान्छ। त्यसले गर्दा म चाहिँ यसलाई चाहिँ नि मेरो ड्युटी चाहिँ यो एप्पल देखभाल गर्नेमा बित्छ म यहाँ आएको बेला। बुढीले चाहिँ अरू हेर्छ। ल हेर्नुहोस्, फल्नु पनि कति धेरै लोभ लाग्दै फलेछ हौ यति सानैमा। अब यो त ठुल्ठुलो हुन्छ पछि, होइन त? ल बोट चाहिँ यत्रो छ। ल हेर्नुहोस्। नमस्कार। ल हजुर, अहिलेको लागि यति नै। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा चाहन्छु। Thank you for watching everyone. Bye.